हेलो साथीहरू, गुड इभिनिङ। सन्चै हुनुहुन्छ होला है तपाईँहरू। र म चाहिँ अहिले यहाँ इभिनिङ वकमा आएको, यहाँ ओहोरसम्म आइरहेको छु। र जसले मलाई कहाँबाट खिच्नु हुँदैछ त्यो भन्नुहोस् न, लोकेसन भन्ने साथीहरू पनि हुनुहुन्छ। र तपाईँहरूलाई चाहिँ म चाहिँ सिक्किमको नाम्ची डिस्ट्रिक्टको छुबा पर्बिङ भन्ने गाउँबाट यो भिडियो बनाउँदैछु है। अगाडि हेर्नुहुन्छ नि, यस्तो छ अहिले बाटो। र यहाँबाट पारी पारी पनि देख्नुहुँदैछ। यो पारी देख्दै गरेको गाउँ जुन छ नि, यो गाउँ, यो चाहिँ लोवर पर्बिङ भन्ने गाउँ हो। र माथि चाहिँ अप्पर पर्बिङ। र यता ओह्रो देख्नुहुँदैछ नि, यो चाहिँ मेरो गाउँ चाहिँ यो हो, देख्नुभयो। र यो माथि माथि पनि छ गाउँ, माथि माथि यस्तो गाउँहरू छ, देख्नुहुन्छ कि देख्नुहुन्न है, थाहा छ होला त्यो क्यामेरा राम्रो छ नि त, त्यस्तो छ। अन्त पारी पारी यस्तो छ। यहाँ हाम्रो बाटो चाहिँ यस्तो छ, यो मर्निङ वक इभिनिङ वक गर्ने बाटो। र तपाईँहरूलाई एउटा सुन्दर फुल देखाउँछु है म यहाँ। हेर्नुहोस् त, यो फुलहरू यतिखेर चाहिँ यो दामी फुलिरहेको छ। यहाँतिर उपर पनि तपाईँहरूले पुरा देख्नुहुँदैछ है। यो सिजन यतिखेर चाहिँ यो फुलको। र यो पर देखिँदै गरेको जुन छ नि यो झुरुपै घरहरू यहाँनिर तपाईँहरू देख्नुहुँदैछ, यो चाहिँ लोवर पर्बिङ स्कुल हो। र पर्बिङ स्कुल चाहिँ माथि पर्छ। तपाईँहरूले यता हेर्नुभयो भने यता पर पनि देख्छ। छुबा चाहिँ यो पारी देख्ने गाउँ चाहिँ जुन छ यो चाहिँ छुबा भन्छ। र यहाँनिर चाहिँ गुरुङहरू प्राय छ, मुनि मुनि चाहिँ लेप्चाहरू छ। यहाँ पर पनि गुरुङ र लेप्चा भुटिया छ, माथि माथि शेर्पाहरू छ, त्यस्तो गाउँ छ। र यो म जहाँ उभिएको छु यहाँ चाहिँ लेप्चा गाउँ हो यो, त्यस्तो छ यहाँको है, देख्नुभयो नि। र जो जो साथीभाइहरू सिक्किमबाटै हेर्नुहुँदैछ तपाईँहरूलाई एउटा कुरा सोध्नु छ, के तपाईँहरूलाई थाहा छ सिक्किममा भएको तिमी टी गार्डनदेखि अर्को टी गार्डन चाहिँ कुन छ, र त्यो अर्को टी गार्डनको नाम चाहिँ के हो, र कहिले चाहिँ त्यसको फर्स्ट टिपाइ भएको थियो होला त्यहाँनिर टी है, त्यो कुरा म तपाईँहरूलाई भन्छु। र त्यो दोस्रो टी गार्डन चाहिँ हो किउजिङ टी गार्डन। र त्यो किउजिङ टी गार्डनमा चाहिँ 1968 सालमा चाहिँ 54जना लेबरहरू, लोकल लेबर अनि त्यहाँ रिफ्युजीहरू पनि थियो अरे एक दुईजना, उहाँहरूलाई लगाएर चाहिँ फर्स्ट टिपाइ गरेको थियो अरे चियापत्ती। र 600 पाउन्ड चियापत्ती आएको थियो अरे। र त्यो चियापत्ती चाहिँ लगत्तै लप्चूमा लगेर प्रोसेसिङ गराएर त्यहाँबाट चाहिँ 43 केजी चाहिँ पक्का चिया निक्लिएको थियो अरे भनेर भनेको छ है, बुझ्नुभयो क्या त। र तपाईँहरूलाई मैले यो घुमाएँ, हेर्नुहोस् त माथि पहाड, त्यो पहाडको टुप्पामा चाहिँ एउटा गुम्बा छ जसलाई चाहिँ थुम्की गुम्बा भन्छ है, त्यस्तो छ। र यहाँ तपाईँहरूलाई एक दुईवटा कुरा देखाउँछु है स्टुडेन्ट लाइफको सम्झना दिलाउनुको लागि। स्टुडेन्ट लाइफमा कस्तो कति भोक लाग्छ होइन, र त्यतिखेर चाहिँ बाटोमा जे जे पायो त्यही त्यही किनेर टिपेर खाने हुन्छ नि त, किनेर खान्छ त्यतिखेर त पैसै हुँदैन थियो। यहाँ हेर्नुहोस् त, यहाँनिर एउटा बोट छ यो सडकको डिलमा, देख्नुभयो फलेको अम्बक। उहिले हामी सानोमा चाहिँ नि बाटोमा टिप्दै खाँदै काँचो अम्बक क्या टिप्दै खाँदै हिँड्थ्यौँ। अब यो त सडक हो, कसैको आफ्नो हुँदैन, त्यसले गर्दा यो पनि मुनि मुनि भेट्ने जति चाहिँ प्रायः प्रायः टिपेर खाएको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ त झन् लटरमा फलेको छ, माथि माथि नभेटेको ठाउँमा त देख्नुहुँदैछ कि। यहाँ तल गाउँ छ, तल तल यहाँ मुनितिर पनि गाउँ छ, ऊ तल तल पनि गाउँ छ। र त्यो तल तलको नानीहरू चाहिँ अब यहाँ तल तल घरहरू देख्नुहुँदैछ नि, यहाँको नानीहरू चाहिँ माथि आउनुपर्छ स्कुल आउनु पर्दाखेरि, निकै दुःख छ।
है। यति देखाउनु थियो तपाईँहरूलाई र आजको यो छोटो भिडियोलाई यहीँ नै शेष गर्न चाहन्छु। हवस्, बाई बाई।